अब हामीले के बुझिसकेको छौँ भने सेकेन्डरी बिमको हेल्पबाट हामीलाई के फाइदा हुन्छ भने सेकेन्डरी बिमबाट यसले चाहिँ overall size of the slab अथवा थिकनेस अफ the slab घटाइदिन्छ, जसले गर्दाखेरि overall weight of the slab घट्छ। सो हामीले एउटा थम्ब रुल जस्तो बनाएको थियौँ, जसमा चाहिँ यदि तपाईँको स्ल्याबको प्यानलको इफेक्टिभ लेन्थ अथवा लेन्थ चाहिँ 14-15 मिटरभन्दा, 14-15 फिटभन्दा बढी हुन्छ भने सेकेन्डरी बिम राख्नुहोस् भनेर भनेको थियौँ। सो त्यो अनुसार अब हामी सेकेन्डरी बिम राखौँ है त। सो मैले अहिलेसम्म सेकेन्डरी बिम हामीले डिफाइन गरेको छैनौँ नि त, होइन? सो म त्यही भएर पहिला सुरु डिफाइनमा गएर सेक्सनल प्रोपर्टिजमा गएर फ्रेम सेक्सनमा गएर एउटा सेकेन्डरी बिम डिफाइन गर्छु। कि त मैले एड न्यू प्रोपर्टी गरे पनि भयो, यही बिमलाई add a copy of property गरे पनि भयो। सरी भनेको एड अ कपी अफ गर्यो, सबै प्रोपर्टी सेम रहिदिन्छ र यहाँनिर साइज मात्रै फरक परिदिन्छ। मान्नुहोस् मैले 17को होइन 9 14को चाहिँ म सेकेन्डरी बिम बनाउँछु, होइन त? अरू सबै सेम छ। हेर्नु त, मोडिफायर पनि 0.4, 0.4, 0.35, 0.35, rebar पनि जति मेनको छ सेम त्यही छ। मैले ओके गरेँ, ओके गरेँ अनि ओके गरेँ। सधैँ याद गर्नुहोस्, सेकेन्डरी बिम भनेको पिन जोइन्टेड हुन्छ। जस्तै मेरो यो सेकेन्डरी बिम भयो भने हेर्नुहोस् त, बिम टु बिम कनेक्सन हुने हो नि त। सो सेकेन्डरी बिम हाम्रो के हुन्छ त? पिन कनेक्टेड हुन्छ इन्डमा। That means यसले मुभमेन्ट रेसिस्ट गर्न सक्दैन।